यदि तिमी आफैलाई र आफ्नो शत्रुलाई राम्ररी चिन्दछौ भने सय युद्धको नतिजाबाट पनि डराउनु पर्दैन।
आफूलाई चिन्नु भनेको के हो त? आफ्नो बल, कमजोरी, क्षमता, आफूसँग के छ, के छैन, आफ्नो सीमा के हो, यो सब थाहा पाउनु। अनि शत्रुलाई चिन्नु भनेको चाहिँ आफ्नो प्रतिस्पर्धीको लक्ष्य के हो, उसको बलियो पक्ष के, कमजोर पक्ष के, उसको चाल कस्तो हुन्छ, उसको मनोविज्ञान कस्तो छ, यो सब बुझ्नु। यी दुईटै कुरा गहिरोसँग नबुझिकन कुनै योजना, कुनै रणनीति काम लाग्दैन। यो त लडाईँमा मात्र होइन।
व्यापारमा पनि।
हो, व्यापारमा बजार विश्लेषण गर्दा होस् वा आफ्नै जीवनमा कुनै चुनौती आयो भने पनि यो कुरा एकदमै सत्य हो।
त्यसो भए यो चिन्ने काम पछि आउने भयो योजना, होइन त? किताबको पहिलो अध्याय नै योजना, लेइङ प्लान्स भन्नेमा रहेछ। लडाईँ सुरु हुनुभन्दा अगा नै एकदम स्पष्ट विस्तृत योजना हुनुपर्छ भन्नेमा जोड दिएको छ। सुन्दा त सामान्य ज्ञान जस्तो लाग्छ, तर सुन त्जुले यसलाई अझ गहिरो बनाउनु भएको छ।
हो, उहाँले योजनालाई यस्तो खालि इच्छा वा अनुमानमा छोड्नु भएको छैन। अध्याय 1मै योजना बनाउँदा विचार गर्नुपर्ने पाँचवटा आधारभूत तत्त्व, फाइभ कन्स्टेन्ट फ्याक्टर्सको कुरा छ। पहिलो, नैतिक प्रभाव, मोरल ल भन्छ। यसले नेता र सेना वा जनताबीचको सम्बन्ध, विश्वास, निष्ठा कस्तो छ भन्ने जनाउँछ। के मान्छेहरूले नेतृत्वलाई साँच्चै मानेका छन् त?
ए, यो महत्त्वपूर्ण भयो।
दोस्रो, आकाश, हेभेन। यसले समय, मौसम, दिनरात, ऋतुहरू यस्ता प्राकृतिक र समयसँग जोडिएका कुराहरूलाई बुझाउँछ। सही समयमा सही कदम चाल्नु पर्यो नि। तेस्रो, पृथ्वी, अर्थ। यसले भूगोल, दूरी, जमिन कस्तो छ, गाह्रो कि सजिलो, ठाउँ विशेषको अवस्था के छ, यो सब हेर्छ। कहाँ लड्ने भन्ने कुराले कसरी लड्ने भन्ने तय गर्छ।
हो त।
चौथो, कमान्डर, नेतामा हुनुपर्ने गुणहरू, बुद्धि, विश्वास, मानवता, साहस अनि कठोरता। र पाँचौं, विधि र अनुशासन, मेथड एन्ड डिसिप्लिन। सङ्गठन कस्तो छ, को ठूलो, को सानो, नियम कानून के छ, स्रोत साधन कसरी व्यवस्थापन गर्ने, यी पाँचौं तत्त्वको गहिरो विश्लेषण गरी बनाएको योजना त कमजोर हुन्छ नि।
यो त निकै नै विस्तृत विश्लेषण पो रहेछ। खालि म जित्छु भनेर मात्र नहुने भयो। अनि स्रोतले नै भन्छ क्यारे, योजना बिना युद्ध जित्न सम्भव छैन। यसले तयारी कति महत्त्वपूर्ण छ भन्ने देखायो। अध्याय 2मा चाहिँ युद्ध सञ्चालन, वेजिङ वरको कुरा छ। त्यहाँ लामो युद्धले देशलाई कसरी खोक्रो बनाउँछ भनेर चेतावनी दिएको छ।